मैले पहिला पनि तपाईँको पनि मैले भनेको छु कि मुख्य सचिवको तलब कति हो नेपाल सरकारको आजको दिनमा, विशिष्ट श्रेणीहरूको कति हो, अति विशिष्टहरूको कति हो, तपाईँ सबै कुरा हेरौँ न, त्यो सबै नापजाप गर्दाखेरि त छैन नि। अनि अर्को कुरा तपाईँ हेर्नु न, निर्वाचन लड्नको लागि मैले तपाईँकै टेलिभिजनमा भनेको छु खेमजी, फेरि पनि चुनाव आउँदैछ, जनताको छोराछोरीले कोही कुनै पनि सर्वसाधारण जोसँग विचार छ, दृष्टिकोण छ, देश बनाउने बदल्ने होटुटी छ, त्यस्तो मान्छेहरूले यो निर्वाचन प्रणालीमा चुनाव फेस गर्न सक्दैन।
फागुन 21।
उसले करोडौँ पैसा खर्च गर्न सक्दैन, बाबाआमाको भएको घडेरी पनि बेचेर चुनाव लड्न सक्दैन। एउटा वडा अध्यक्ष जित्नको लागि तपाईँ हेर्नु त कति खर्च गर्नुपर्छ।
अब अलि सहज होला कि अबको निर्वाचनमा?
होइन, यो प्रणालीमा त कसरी सहज हुन्छ? हामीले पूर्ण समानुपातिक वा निर्वाचन प्रणालीको नयाँ मोडालिटी तयार नगर्दासम्म भ्रष्टाचारको मूल जरो नै निर्वाचन प्रणाली हो हाम्रो, होइन? निर्वाचन प्रणाली हो हाम्रो। अनि अर्को भनेको चाहिँ राजनीतिक अस्थिरता हो हाम्रो।
यसको मतलब यसै प्रणालीमा यही ढङ्गले फागुन 21 मा जाँदा पनि हुने त्यही हो अवस्था।
त्यही हो कि फरक के हुन्छ र? किनभने जो जितेका ओ सिकन्दर भने पछाडि त तपाईँ जित्नको लागि त तपाईँले साम दाम दण्डभेद सबै प्रयोग गरिहाल्नुहुन्छ नि। यो ढङ्गबाट हाम्रो प्रणाली नै करप्ट छ। राजनीतिक नेतृत्वलाई मात्रै जो टार्गेट भयो नि, ल त्यो ठिक छ, राजनीतिक नेतृत्वले जवाफ दिनुपर्छ।
माओवादीका घरहरू कम जले यो आन्दोलनमा चाहिँ,
अब तुलनात्मक हिसाबले के बुझ्नु पर्यो भने अरूभन्दा कम चाहिँ बिटुलिएको माओवादी छ,
त्यसो त होइन।
होइन?
माओवादीकै नेताहरूको पनि हेर्नुहोस् न, अहिलेको जीवनशैली हेर्दा त कोही कम छैनन्।
होइन, मलाई यस्तो लाग्छ, होइन यस्तो छ, खाने पिउने लाउने त भयो होला,
तल्लोको कार्यकर्ताहरूका दुःख छन्, अब माथिल्लो लेभलको नेताहरूको हैसियत त कायापलटै छ नि।
होइन? म तपाईँलाई यस्तो भन्न चाहन्छु, तुलनात्मक हिसाबले 46 पछाडिको जुन जुन राजनीतिक दलहरू सरकारमा लामो समय बसे नि, होइन त्यति मात्रै होइन, हामी त 46 पछाडिको सबै छानबिन नै गरौँ भन्नेमा छौँ नि, होइन?
प्रतिपक्षमा भएर पनि केही सहज भयो होला माओवादीलाई।
तर माओवादीलाई चाहिँ भयो के भने तपाईँले भनेको पनि प्रश्नहरू छ, तर 46 पछाडि राजनीतिक दलका हरेक नेताहरू, तपाईँ केन्द्रीय समितिमा बसेका हरेक नेताहरू अवसर पाएका छन्, सांसद बनेका छन्, मन्त्री बनेका छन्, विभिन्न सुविधाका पदहरू खाएका छन् र उनीहरू त्यहाँ खाएको बेला कुनै न कुनै